म त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 भट्टेश्वर महादेव मन्दिर, जुन तौथलीको सहर भन्दा अलिकति टाढा जङ्गलमा रहेको यो भट्टेश्वर महादेव मन्दिरको परिसरमा छु। र यो मन्दिर पर्सि मङ्सिर 3 गते अत्यन्त खचाखच आफ्नो दिवंगत आत्माहरूको चिर शान्ति र उहाँहरूको बैतरणी तर्नको लागि चाहिँ फुलपाती ल्याएर चाहिँ एउटा हर्षोल्लासका साथ आफ्नो दिवंगत आत्माहरूको बत्ती बाल्ने र सतबीच छर्ने कार्य उहाँहरूको लागि गर्नुहुन्छ। र हामी त्यसैको अनुरूप आज हामी यो छोटो अनुगमन र के छ यहाँको भनेर हामी उपस्थित भएका छौँ। र म तपाईँलाई यहाँ भएका सरसफाइ तथा यो मन्दिर पुनर्निर्माण र त्योसँग सम्बन्धित अन्य कुराहरू, भिडियोहरू तपाईँ समक्ष राख्दैछु। भिडियो अन्त्यसम्म हेरेर मलाई साथ दिनुहोला। यो भट्टेश्वर महादेवको हाम्रो पुरानो मन्दिर हो। त्यहाँसँगै अर्को एउटा मन्दिर छ, त्यो चाहिँ तौथलीको मान्छेहरूले आफ्नो भाकल मार्फत बनाएका, चढाएका हुन् भनेदेखि अर्को चाहिँ यहीँ पुरानो, धेरै वर्ष पुरानो यहीँ भएको मन्दिर, ढुङ्गाको मन्दिर हो। त्योसँग अर्को एउटा महादेव मन्दिर पनि छ र यो मन्दिर धेरै वर्ष पुरानो भएको छ। हामीलाई जानकारीमा प्राप्त। यहाँ ठुलो एउटा रुख छ, त्यो रुखसँग अर्को एउटा पनि रुख थियो र त्यो रुखमा चाहिँ अर्को कुनै मान्छेले काट्न खोज्दाखेरि उहाँलाई रगत आएको एउटा किंवदन्ती छ र त्यही किंवदन्ती अनुसार एउटा यही रुख धेरै वर्ष अगाडिको ठुलो रुख छ र घन्टाहरू चढाएका छन्। तर यो मन्दिर अत्यन्त जीर्ण अवस्थामा छ। म तपाईँलाई जानकारी दिउँ, यो मन्दिर पानी चुहिने अवस्थामा छ। यहाँ हामीले केही वर्ष अगाडि, लगभग 6-7 वर्ष अगाडि हामीले यो मन्दिर भत्किएको अवस्थामा थियो र त्यो मन्दिर भत्किएको अवस्थाको मन्दिरलाई हामीले तौथलीकै दाजुभाइ तथा दिदीबहिनीहरूसँग थोरै रकम उठाएर चाहिँ हामीले यो रङ्गिन जस्ता छाता, रङ्गिन जस्ता लगाएर चाहिँ यसलाई संरक्षण गर्ने कोसिस गरेका थियौँ। तैपनि यो पर्याप्त छैन। यो पानी रसिने र पानी चुहिने अवस्था छ। यसमा पुनर्निर्माणको आवश्यकता छ। यहाँ भएका यी तपाईँले काठहरू, त्यही बेला हालेका काठहरू जीर्ण अवस्थामा पुगिसकेका छन्। हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। यहाँ पानी चुहिने अवस्था छ। र यसलाई मर्मत सम्भार अहिलेसम्म वडाले तथा पालिकाले चाहिँ अहिलेसम्म कुनै पनि रकम विनियोजित गरिएको भन्ने जानकारी हामीले प्राप्त गरेको छैनौँ। तर यो वर्ष तौथलीका केही युवा दाजुभाइहरूले यो रेलिङ लाउने अत्यन्त राम्रो काम गर्नुभएको छ। त्यसका लागि उहाँहरूलाई हामी हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। तर यो रेलिङ बार पूर्ण छैन, केही भाग अझै अपूर्ण छ। त्यो चाहिँ कमसेकम पुरा होस् भन्ने हाम्रो। यो भिडियो अन्त्यसम्म हेर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।